पनि केही गर्न सक्छ भन्ने कुरा तपाईँहरूलाई पनि याद दिलाउन चाहन्छु। र अपाङ्ग भए पनि म अहिले चाबेलदेखिको यहाँसम्म पानी घाम केही नभनिकन हामी उपस्थित भएका छौँ।
लाज शरम छ कि छैन? सरकार ढाल्ने विरोधी हो, को कहाँ बसेका छौ? काम गर्न जाऊ, कोरोना भाइरस धपाओ।
हाम्रै आफ्नै स्वविवेकले हामी आएका हौँ, कसैले हामीलाई बोलाएर यसमा जवाब दियो भन्ने कुरा केही गरेका छैनन्। यो सरकार एकदम ढल्न हुँदैन, यो सरकार स्थायी सरकार हुनुपर्छ।
कतै मूल्यको शोध गर्छ कविता, कतै अस्तित्वको खोज गर्छ, चुपचाप नबस भनेर कविता परिवर्तनको उद्घोष गर्छ। युवाहरूलाई सलाम छ। जय नेपाल।
म त भाग्यमानी कति भाग्यमानी, म त भाग्यमानी आहा कति भाग्यमानी। ला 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 हो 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 हो।
अब नेपाल बन्न लाग्यो, अब नेपाल अगुवा हुन लाग्यो, नेपालमा विकास हुन लाग्यो भनिकन रिस मानिकन छिमेकी बगालहरू मुलुक दुनियाँ शत्रु बैरीहरूले अहिले सरकारलाई घुँडा टोकाउन अब त लागिराखेका छन्। तिनको सत्यानाश हुने लाज किन शरमै छैन यहाँका मान्छेलाई के भन्ने? हामी जनताहरू स्वस्फूर्त आएका छौँ, हामी कलाकारहरू आएका छौँ भन्नेले जेसुकै भन्नुहोस्, भन्नेले जेसुकै कुरा काटोस्, काम नपाउनेले जेसुकै भन्छ, केही भन्ने भए भन।
सबै तिमीले भनिसक्यौ, के भन्नु पर्यो?
सबैजनालाई अभिवादन। म चाहिँ Nepal spinal cord injury sport association त्यो पनि अध्यक्ष र स्पाइनल कर्ड इन्जुरी नेटवर्कको उपाध्यक्ष प्लस यो अपाङ्गता सम्बन्धी अभियानको एडभोकेसी ग्रुपमा धेरै काम गर्दै आएको छु। र यो हाम्रो अपाङ्ग क्षेत्रको सबै किसिमका 10 प्रकारका अपाङ्गता हाम्रो नेपाल सरकारले छुट्याएको छ। ती 10 प्रकारका अपाङ्गताको तर्फबाट पनि म सबैलाई एकदम यो कार्यक्रममा बोलाइदिनु भएकोमा आभार व्यक्त गर्दछु। र अपाङ्गप्रतिको हेर्ने दृष्टिकोण तपाईँहरूको अगाडि अपाङ्गले पनि केही गर्न सक्छ भन्ने कुरा तपाईँहरूलाई पनि याद दिलाउन चाहन्छु। र अपाङ्ग भए पनि म अहिले चाबेलदेखिको यहाँसम्म पानी घाम केही नभनिकन हामी उपस्थित भएका छौँ। हाम्रा साथीभाइहरू पछाडि हुनुहुन्छ, 100जना जति कम्तीमा हुनुहोला। उहाँहरूको पनि हामीले कोअर्डिनेसन गरेर हामी आफैले हामी आफ्नै सोच र हाम्रै आफ्नै सोच विवेकले हामी आएका हौँ। कसैले हामीलाई बोलाएर यसमा जवाब दियो भन्ने कुरा केही गरेका छैनन्। र हाम्रो चाहना भनेको के भने हाम्रो नेपाल भइरहनुपर्छ, यो सरकार एकदम ढल्न हुँदैन, यो सरकार स्थायी सरकार हुनुपर्छ। स्थायी सरकार भयो भने देश बलियो हुन्छ, देश बलियो भयो भने हामी रहन सक्छौँ। देशै रहेन भने केपी ओली, माधव नेपाल अथवा हाम्रा पुष्पकमल जस्ता कोही पनि रहँदैन भने हामी पनि रहन सक्दैनौँ। त्यसमा सबैजना अडाउनुपर्छ। र यो 5 वर्षको म्यान्डेट जनताले जे दिएको छ त्यसमा चाहिँ एकदम सबैजनाले मिलेर अलिकति केही कुरा मिलेका छैनन् भने मिलाएर यो 5 वर्षको लागि चाहिँ उहाँलाई काम गर्ने अवसर एकदम दिनुहुनेछ भन्ने म यहाँबाट शुभकामना व्यक्त गर्न चाहन्छु। र मेरो यो अपाङ्गता मेरो हात पनि चल्दैन देख्नुभयो होला, म यो अर्कालाई बोक्नु लाएर भन्नुपर्छ, मेरो खास भन्नुभन्दा आवाज पनि आउँदैन मेरो, किनभने मेरो स्पाइनल कर्डको माथिल्लो चोट हो। त्यस कारणले मेरो चाहिँ यही चाहना हो, यो सब देशवासीहरू एक भएर केपी ओलीलाई नहटाउँ, केपी ओलीलाई राखौँ, हाम्रो यो भारतीय दलाल विस्तारवादलाई जिन्दाबाद गरौँ र नेपाललाई चाहिँ हामीलाई समृद्धि यसको लागि केपी ओलीको सपोर्टमा सबैजनाले थपडी बजाएर धन्यवाद। त्यति छोटो।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। आफ्ना सारगर्भित भनाइहरू राखिदिनुभयो। उहाँले भने जस्तै हाम्रो स्थायित्वको लागि स्थायी सरकारको पक्कै आवश्यकता पर्न सक्छ, परिरहेको हामीले महसुस गरेका छौँ। 3 करोड नेपाली जनताहरूको हक हितको लागि आज हामी एकत्रित भएर अगाडि बढेनौँ भने हाम्रा साम्राज्यवादहरूले, विस्तारवादहरूले आफ्ना अवसरहरूलाई सजिलोसँग हाम्रा
भूत सबै पुरातन गरी लिन्छु म नौलोपना, आकाङ्क्षा गतिशीलको पछि पछि उड्छु हुँदै उन्मना। यसै गरी म देशभक्तहरूप्रति समर्पण गर्न चाहन्छु। नेपाली मन यस्तो छ, ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल, ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल, सिर्जना शक्ति संसारमा कहिल्यै हुँदैन विफल। मर्नै पर्दछ वीरले समरमा, मर्नै पर्दछ वीरले समरमा, पारेर छाती खुला, पुर्नै पर्दछ देशमा जति पनि चुसेर खाने दुला चर्के परे झैँ गर, भिक्षाले हक पाइँदैन बुझलौ, सङ्घर्षको ठिक गर। म मेरै कविताले तपाईहरूलाई ऊर्जा भर्न चाहन्छु। पाखे भनया पर्वते, पाखे भनया पर्वते, म त लेक बेसी हुँ, ज्यापु भनया खर्पने, म त उपत्यकाको खेत हुँ, दर्जी भनया सुनारे, म त देशकै भेष हुँ, आफै भित्र रम्न चाहने मुक्त नेपाल देशमा हुँ। आस्तिक भनया नास्तिक, आस्तिक भनया नास्तिक, धर्म मान्ने भन्नुहोस् या नमान्ने, आस्तिक भनया नास्तिक, म त जीवनको खोज हुँ, सङ्घर्ष भनया पलायन, म त जीवनको खोज हुँ, हार भनया जित, म त जीवनको भोग हुँ, आफै भित्र रम्न चाहने नेपाल देश, मुक्त नेपाल देशमा हुँ। कतै मूल्यको शोध गर्छ कविता, कतै अस्तित्वको खोज गर्छ, चुपचाप नबस भनेर कविता परिवर्तनको उद्घोष गर्छ। युवाहरूलाई सलाम छ। जय नेपाल।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। कतै तन्तै सानभरि कविता थियो, कविताको लागि धेरै धेरै धन्यवाद। यहाँहरूले बुझि नै सक्नुभएको छ, हामीले यति धेरै मुसलधारे पानी परेको थियो, अहिले कति धेरै हामीले अघि नै यहाँलाई मैले भनिसकेको छु, शुभ कार्यमा जहिले पनि पानीले स्वागत गर्ने गर्छ। अहिले बादल फाटिसकेको छ, उज्यालो भइसकेको छ, हामीलाई यो हाम्रो कार्यक्रमको मर्म बुझिसकेको छ। पक्कै पनि आज नेपाली जनताहरूले स्थायी सरकारको आवश्यकता महसुस गरिरहेका छन्। के कलाकार, के पत्रकार, के वकिल, के चिकित्सक, के गायक, के फिल्मीकर्मी, सबै आफ्ना तह र तबकाबाट नेपालको सार्वभौम सत्ताको लागि, नेपालको अखण्डताको लागि, नेपालको सीमा रक्षाको लागि र राष्ट्रिय स्वाभिमानको लागि निरन्तर जुटिरहेका छन्, जुटिरहने पनि छन्। 3 करोड नेपाली जनतामा पक्कै पनि नेपाल छ भने, शिरमा नेपाली छ भने जुटिरहनु हुनेछ भन्ने हामीले आशा र अपेक्षा पनि गर्दै हाम्रो कार्यक्रममा त्यति धेरै लामो छैन। केही कलाकारहरूका साङ्गीतिक प्रस्तुतिहरू रहनेछन् भने केही अभियन्ताहरूका मन्तव्य रहने कुरा जानकारी गराउँदै यतिखेर म जोडेर काम सारा एक काम रोजिरहेछु, म यो देशमा एउटा म मानिस खोजिरहेछु। पक्कै पनि शिशिर योगीले खोजेको मान्छे अहिलेका सम्माननीय प्रधानमन्त्री केपी ओली हुन सक्छ, किनभने राष्ट्रियताको पक्षमा हिजोदेखि उहाँले लिएको अडान जुन छ त्यो ऐतिहासिक आदरणीय दाई शिशिर योगीलाई हस्तान्तरण गर्दै चर्चित गायिका तथा नायिका सिजु अधिकारीलाई म ड्यासमा आग्रह गर्दै आउनको लागि अनुरोध गर्दै यतिखेर शिशिर दाईको लागि एकचोटि जोरदार तालीले यहाँलाई सम्मान गरिदिनको लागि आग्रह गर्न चाहन्छु।
छानेर नि हैन हैन जानी जानी, छानेर नि हैन हैन जानी जानी, तर जन्मे नेपालमै म त भाग्यमानी, म त भाग्यमानी, आहा म त भाग्यमानी, म त भाग्यमानी, आहा कति भाग्यमानी, म त भाग्यमानी, कति भाग्यमानी, म त भाग्यमानी, कति भाग्यमानी, म त भाग्यमानी, आहा कति भाग्यमानी, म त भाग्यमानी, आहा कति भाग्यमानी। ला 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 हो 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 हा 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 हा। सबैभन्दा ठुलो देश मेरो देशवासी, सेवा गर्न पाए यिनको कति भाग्यमानी हो। सबैभन्दा ठुलो देश मेरो देशवासी, सेवा गर्न पाए यिनको कति भाग्यमानी, सेवा गर्न पाए यिनको कति भाग्यमानी, म त भाग्यमानी, कति भाग्यमानी, म त भाग्यमानी, कति भाग्यमानी, म त भाग्यमानी, आहा कति भाग्यमानी, म त भाग्यमानी, आहा कति भाग्यमानी। ला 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 ला।
चाहिँदैन धन सम्पत्ति, चाहिँदैन धन सम्पत्ति, दुःख दर्द सहन्छु, संकल्पको बाटो लिई देशको सेवा रोजी। हो, चाहिँदैन धन सम्पत्ति, दुःख दर्द सहन्छु, संकल्पको बाटो लिए देशको सेवा रोजी, संकल्पको बाटो लिए देशको सेवा रोजी। म त भाग्यमानी कति भाग्यमानी, म त भाग्यमानी कति भाग्यमानी, म त भाग्यमानी आहा कति भाग्यमानी, म त भाग्यमानी आहा कति भाग्यमानी। सबैभन्दा ठुलो सुख इमानको काम, यसैमा म रमेको छु कति भाग्यमानी। हो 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 हो, सबैभन्दा ठुलो सुख इमानको काम, यसैमा म रमेको छु कति भाग्यमानी, यसैमा म रमेको छु कति भाग्यमानी। म त भाग्यमानी कति भाग्यमानी, म त भाग्यमानी कति भाग्यमानी, म त भाग्यमानी आहा कति भाग्यमानी, म त भाग्यमानी आहा कति भाग्यमानी, म त भाग्यमानी आहा कति भाग्यमानी। धन्यवाद।
धेरै नमस्कार छ। यति बेला देश सङ्कटमा जाने जस्तो सम्भावना छ। महिना दिन पुग्न बित्तिकै सरकार ढालिएली, 2 वर्ष पुग्न बित्तिकै सरकार ढालिएली, बानी परेका मान्छेले फेरि अहिले यो सरकार चाहिँदैन भन्न लागिएछन्। कतामुखीबाट बोल्छन्, क्या खान्छन्, क्या उल्काउ मर्न, लाज घिन शरम छै छैन। कता मुखिया जनता हुन्, आउनुहोस् कठै कठै आउने बिमली नानी आएछ। उठाउनुहोस् त, हेर्दै त 3 किलो मोटी छन् यहाँ। हेर्नुहोस्, हामीले यति बेला देश जोगाउने कुरो छ, विकास गर्न लाग्यो, कुरो कुरो हुन लाग्यो, विकासलाई फेरि भत्ताभङ्ग पार्न लाग्यो। अब नेपाल बन्न लाग्यो, अब नेपाल अगुवा हुन लाग्यो, नेपालमा विकास हुन लाग्यो भनिकन रिस मानिकन छिमेकी बगालहरू मुलुक दुनियाँ शत्रु बैरीहरूले अहिले सरकारलाई घुँडा टोकाउन अब त लागिराखेका छन्। तिनको सत्यानाश हुने, लाज घिन शरमै छैन यहाँका मान्छेलाई के भन्ने। 5 वर्षसम्म सरकार राम्रोसँग चलाउने, बुद्धि विवेकले आफू छपक्क बसिकन आइडियाहरू राम्रा राम्रा दिने, सबैजनाले छपक्क बसिकन यो सरकारलाई राम्रो राम्रो आइडिया दिने, यस्तो यस्तो विकास गर भन्ने सिकाउनु कहाँ छ कहाँ, लाज घिन शरम छैन। अहिले बिचैमा आइकन फेरि यो कुर्सी ढाल्ने खेलातिर आफूहरू आइकन देश कचाकुचुक पार्न निमोटिन उदबाई फाल्न अब त विकास गर्नेले भन्दा रिसले मर्न अब त घिन लाग्दा के भन्ने तिन त मलाई त हुनु उठाएको छैन, कठै के गरौँ र। यो राष्ट्रको झन्डा हामीले के गरी हुन्छ जोगाउन अब त हामी कति लागिराखेका छौँ। हामीलाई नेपालको माया छ, राष्ट्रको माया छ, नेपाल आमाको माया छ। यो नेपाल अब विकास भएको देख्न चाहन्छौँ। सम्पूर्ण विदेशीहरू, हाम्रा नेपालीहरू विदेशबाट फर्किएको आउन चाहन्छौँ। यति बेला लकडाउन छ, कोरोना भाइरसको समस्या महामारी छुट्टै छ, त्यतातिर आँखा लाउनु कहाँ हो, सरकारका कुर्सीतिर ताक्ने तिनका आँखा फुटुन्। लाज घिन शरम छैन। यो सरकारको जय जय होस्। जसले जति भने पनि जनताहरू सबै एकजुट भएर लागेका छन्, कलाकार लागेका छन्, दल लागेका छन्। यहाँ कोही पार्टीका मान्छे आएका छैनौँ। हामी जनताहरू स्वस्फूर्त आएका छौँ, हामी कलाकारहरू आएका छौँ। भन्नेले जेसुकै भन्नुहोस्, भन्नेले जेसुकै कुरा काटोस्, काम नपाउनेले जेसुकै भन्छ, केही भन्ने भए भन।
सबै तिमीले भनिसक्यौ, के भन्नु पर्यो?
अब अघि नै मुनमुनै भन्ने ल्याएछ, सबै मुल्क दुनियाँलाई यो सरकारको जगजगी गरौँ। हामी यो सरकार यो जनताको लागि, यो देशको हितको लागि, यो नेपाल लोकको उन्नतिका लागि, भलाको लागि यो सरकारलाई जसरी हुन्छ जोगाउनु पर्छ। सरकार ढालियो भने फेरि देश बिग्रिन्छ, भड्कालामा जान्छ। मुल्क दुनियाँले राम्रोसँग विश्वभरिबाट छरेर रहनुभयो। मुलुक दुनियाँ मेचीदेखि महाकाली जताकतै भएका तराई पहाड हिमाल मधेस चार बङ्गालमा भएका सम्पूर्ण नेपालीहरूले यो सरकारलाई समर्थन गर्नुभएको छ। अहिले सरकार ढाल्ने बेला होइन, कोरोना फाल्ने बेला हो, लकडाउन फाल्ने बेला हो। हामी सबै नियन्त्रणमा आउँ, बाटो टाटो भएर चला गएर बसौँ। होसियार, सरकार ढाल्नेलाई खबरदार, आफ्नो ठाउँमा बस, आफ्नो काम गर। देश बनाउन आजैदेखि कम्मर कस, सरकारलाई निरन्तरता दिउँ। सरकार ढल्न पाइँदैन, अपराधीहरू चाहिँदैन। सरकारको समर्थनमा तपाईँ हामी सबै जुट्नुपर्छ। अहिले नजुटे भोलि फेरि देशबाटै फुट्नुपर्छ। लाज शरम छ कि छैन? सरकार ढाल्ने विरोधी हो, को कहाँ बसेका छौ? काम गर्न जाऊ, कोरोना भाइरस धपाओ। यति भन्दा बिदा हुन गयौँ। तपाईँहरू सबैजनालाई घोप्ट्या नमस्कार।